इडिबी खुलिसक्नुपर्ने, तर अहिलेसम्म खुलेको छैन। प्रत्येक वर्षको नियमअनुसार अक्टोबरको पहिलो हप्तामा इडिबी खुलिसक्थ्यो भने नोभेम्बरको पहिलो हप्तामा क्लोज हुन्थ्यो। तर यस वर्ष भने किन खुलिरहेको छैन इडिबी 2027? किन खुलेन इडिबी? अब कहिले खुल्छ र डिबी भर्न के के डकुमेन्टहरू चाहिन्छ, यस भिडियोमा छर्लङ्ग पार्नेछु। हालसम्म इडिबी नखुल्नुको मुख्य कारण के के हुन् त? इडिबी 2027 अहिलेसम्म नखुल्नुको मुख्य कारण नयाँ नियम लागू हुनु हो। अमेरिकी सरकारले यसपालि आवेदनमा $1 शुल्क राख्दैछ। त्यसका लागि प्रणाली अद्यावधिक गर्न समय लागिरहेको छ। त्यसै गरी केही प्रशासनिक ढिलाइका कारण पनि मिति घोषणा भएको छैन। अमेरिकी दूतावासका अनुसार छिट्टै आवेदन खुल्ने जनाइएको छ। नयाँ नियम अनुसार इडिबी भर्नको लागि के के डकुमेन्ट चाहिन्छ त? अबको लागि नयाँ नियम अनुसार इडिबी 2027 भर्न यसपालि केही परिवर्तन गरिएको छ। अब फर्म भर्दा निम्न कुरा अनिवार्य चाहिन्छ। एकमा छ $1 आवेदन शुल्क। यो शुल्क अनलाइन फर्म भर्दै गर्दा तिर्नुपर्छ। त्यस्तै दुईमा छ वैध पासपोर्टको विवरण, नाम, जन्ममिति आदि पासपोर्टसँग ठ्याक्कै मिल्नुपर्छ अथवा नागरिकतासँग ठ्याक्कै मिल्नुपर्छ। त्यस्तै तिनमा छ शैक्षिक योग्यता, कम्तीमा हाई स्कुल 12 कक्षा पास प्रमाणपत्र वा सोसरह काम अनुभव पनि हुनुपर्दछ। 4 नम्बरमा ताजा फोटो, सादा पृष्ठभूमिमा हालसालै खिचिएको निर्धारित मापदण्ड अनुसारको फोटो हुनु जरुरी मानिन्छ। त्यस्तै पाँचौँ नम्बरमा छ देश पात्रता। भनाइको मतलब तपाईँ जन्मिएको देश अमेरिकाको डिबी कार्यक्रमका लागि योग्य हुनुपर्छ। सबै देशमा डिबीको सिस्टम छैन। जुन जुन देशमा अभाइलेबल छ हो, उक्त उक्त देशमा डिबी भर्न सकिन्छ। अब कहिले खुल्छ त इडिबी 2027? यसै अक्टोबरभित्र इडिबी खुल्ने र नोभेम्बरभित्र क्लोज हुने अनुमान गरिन्छ। जस्तै $1 पे गर्नुपर्ने नयाँ नियम आएको छ, यो सम्बन्धी अलिकति चर्चा गरौँ हामी। $1 हामीले कसरी पे गर्ने त? जस्तै तपाईँले जुनसुकै कार्डबाट जुनसुकै व्यक्तिको फर्म भर्दा पे गर्न मिल्छ या मिल्दैन, त्यो भने अहिले तत्काल खुलाइएको छैन। र जुन व्यक्तिको चाहिँ डिबी फर्म भर्ने हो, उक्त व्यक्तिकै नाममा भएको अथवा डलर कार्ड रहेको खाताबाट चाहिँ पे गर्नुपर्ने नियम आयो भने सबैजनाले फेरि एकचोटि डलर कार्ड बनाउनु पर्ने हुन्छ। र डलर कार्ड कसरी बनाउने भन्ने बारेमा मैले एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो I बटनमा राखिदिनेछु, हेर्न सक्नुहुनेछ। तर मलाई जहाँसम्म लाग्छ त्यस्तो नियम नआउला, होइन? र तपाईँले जुनसुकै व्यक्तिको डलर कार्डबाट अथवा अनलाइनबाट पनि पे गर्न मिल्ने सिस्टम होला जहाँसम्म लाग्छ। त्यो हो भने तपाईँले त्यो डलर कार्ड बनाउने झन्झट नगर्नु होला, किनभने 140-42 रुपियाँको लागि तपाईँले 3-4 हजार रुपियाँ डलर कार्डको लफडामा पर्नुहुनेछ र त्यो धेरै झ्याउ झन्झट पनि छ। त्यो सम्बन्धी ज्ञान छ भने मात्रै तपाईँले डलर कार्ड बनाउनु होला, होइन भने त्यो झन्झटमा नलाग्नु होला। फर्म जसले भर्छ इन्स्टिच्युटहरू अथवा कम्प्युटर हाउसहरू हो, त्यतातिर गएर तपाईँले भर्न सक्नुहुनेछ। र अर्को कुरा आउँछ शिक्षाको। 12 पास गरेको भनिएको छ। तपाईँले 12को इक्जाम दिएर बस्नु भएको छ भने पनि तपाईँको लागि यो सौभाग्य हुनसक्छ। तपाईँ पास हुनुभयो भने पछि डकुमेन्ट भेरिफाई गर्ने बेलासम्म रिजल्ट निस्किएर पास हुनुभयो भने त ओके छँदैछ। र 10 पास गरेको र 2 वर्ष शैक्षिक अनुभव भएको त्यो कुराहरू पनि छ। त्यो तपाईँले चाहिँ प्रमाण पुर्याउन सक्नुभयो भने त्यो पनि एक्सेप्ट हुनेवाला छ। त्यस्तै अर्को कुरा गर्छु म फोटोको। फोटो खिच्दाखेरि ब्याकग्राउन्ड व्हाइट, एकदम सेतो र तपाईँले कुनै एडिट नगरिएको, चस्माहरू नलगाएको, कानमा कुण्डल सुण्डल यताउता एकदम दुइटै कान देखिने गरी एकदम सिम्पल खालको फोटो हुनुपर्दछ। र अर्को कुरो, ढाँटेर ठगेर छलेर तपाईँले आफ्नो नाम ठेगाना होइन, त्यो आफ्नो नागरिकतामा जे जस्तो छ त्यही अनुसार तपाईँले डिबी भर्दाखेरि हाल्नुपर्ने हुन्छ। होइन भने तपाईँको डिबी परेर पनि तपाईँको लागि त्यो ढोका बन्द हुनसक्छ। र तपाईँको फोटो लेटेस्ट तत्कालको फोटो हुनुपर्छ। एक वर्ष अगाडि डिबी भर्दाखेरिको फोटो प्रयोग नगर्नु होला, अहिले तत्काल खिचेर त्यो फोटोलाई प्रयोग गर्नु होला। र तपाईँ आफै डिबी भर्दै हुनुहुन्छ भने त त्यो फोटोको मेन भनेको साइज हो। फोटोको साइज मिलाउन जानिएन भने धेरै डिबीहरू रिजेक्ट हुने गर्छ।
त्यस कारणले गर्दा हामीको फोटोको साइजलाई पनि ध्यान दिनुपर्ने हुन्छ। फोटोको साइज कसरी मिलाउने भन्ने तपाईँलाई लाग्छ भने यसै भिडियोको आई बटनमा पनि राखिदिनेछु भने डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। र डिबी खुलिसकेपछि के कस्तो कुराहरू आउँछ, के कस्तो अपडेटहरू आउँछ तपाईँलाई जानकारी गराउने नै छु। त्यसको लागि हाम्रो भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।